हेलो गाइज, अहिले चाहिँ रातको म चाहिँ एक निन्द्रा सुतेर पनि उठेको भर्खरै, अब 10 बज्न आँटिसक्यो होइन। आज चाहिँ तिहारको आज देउसी भैलो कार्यक्रम आज चाहिँ भर्खरै हाम्रो घरमा चाहिँ देउसी भैलो ग्रुप आइसकेको छ र हामी पनि, म पनि अझै भनौँ न, म पनि अब देउसी भैलो ग्रुपसँगै अहिले अलिक ढिलो आयो साथीहरू, अलि छिटो गर्छ नि भने म त सुतिगएछु, निदाएर उठेर अब म पनि साथीहरूसँगै जानलाई अब रेडी हुँदैछु। तल आँगनमा चाहिँ सबैजना पुरै नाच्दैछन्, तपाईँहरूले गीत पनि सुन्दै हुनुहुन्छ। र अब आज राति कस्तो हुन्छ देउसी भैलो तपाईँहरूलाई आज भोलिको अब सम्पूर्ण कुराहरू चाहिँ म भिडियोमा देखाउनेछु। सक्यो अरे। देउसुरे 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 देउसुरे।
तेरो पनि घर भएन अहिले।
हेर्छ चाहिँ अब देउसी खेल्न हिँडेको, यहाँ ट्याक्क निधारमा टिका माला लगाएर होइन।
टिका पनि छ मेरो। टिका नभए पनि माला त घाँटीमा।
आज हाम्रो आज पासुमा बुढो अहिले नै निन्द्राले यहाँ ढलमाटिरहेको छ होइन।
दसैँ तिहार एकैचोटि।
धुवै बुढो त यार। ल साथीहरू चाहिँ यहाँबाट अब अर्को ठाउँतिर प्रस्थान हुँदैछ। ल ल लागौँ लागौँ खान्छ, लागौँ ल ल लागौँ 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 ल ल। अब हामी पनि लाग्छौँ यहाँबाट।
खतरा हानिदिन्छ नि ब्याग होइन। त्यसरी जानु त भने जस्तो हुन्थ्यो। त्यस पछाडि गयो।
हाम्रो बाटो चाहिँ यस्तो छ, राति मेरो स्वर पनि यस्तो भइसकेको छ, पछाडि हेर्छ छ देखिँदैछ कस्तो छ
त्यताबाट आएको
बाटो चाहिँ, धानबारीबाट हिँड्दैछौँ अब। हजुर भाइ, ए अँ ठिक छ, के टर्न गर्नु पर्यो र परिवार सबै हिँड्दा पनि भइगयो नि। ल हाम्रो ठाकुर दाई घर आइपुग्यो। हामी चाहिँ यहाँ अब ठ्याक्क देउसी भैलो खेलेर ट्याक्क त्यस पछाडि चाहिँ हामी पल्लो घरतिर लाग्छौँ। हेर्छ र पछाडि पछाडि हुनुहुन्छ, एक निन्द्रा सुतेर उठ्नुभयो। माथि आउँदैछ ग्रुप चाहिँ। आजको देउसीको दोस्रो दिन चाहिँ हाम्रो सबिना घरमा आइसकेका छौँ र यहाँबाट चाहिँ हाम्रो अब सुरु हुन लागिरहेको छ।
तिमी आइपुग्यौ?
ओ डी दाजु,
चिनेको छैन क्या
ओ डिजङ दाजु।
बत्तीले नचिनेको।
देउसुरे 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 देउसुरे।
अब मैले आशिष छु, तपाईँ छिमेकी छ प्रेस गर्नु पर्यो अलिक।
मैले त भनिरहेको छु त प्रभु हजुर भन्छु।
छिमेकीको काम के हो? त्यो हो प्रेस गर्नु।
छिमेकी त होइन, म दियो त हो, फेरि दियो त त अनि म त जहिले पनि अनि
दियो हो नि।
हामी चाहिँ अब यहाँ तल देखिँदैन कि हामी सुबिनहरू घरतिर झर्दैछौँ है। बाटो चाहिँ यहाँ अलिक डेन्जरस डेन्जरस रहेछ। सरहरू आउँदै हुनुहुन्छ पछाडि। यो को यो बेलुन फुलाउने?
अर्जुन राई भन्नु।
अर्जुन हो नाम फेरि?
अर्जुन।
ल के भन्छ खतरा खतरा।
मान्छेको सुन्ने रहेछ त्यो।
ल
देउसी भैलो आयो, कुकुर बान्नु होला, कुकुर बान्दिनु होला, कुकुर बान्नु राडी गुन्द्री पर्दैन।
राधे कुन्द्री ओछ्याउनुहोस् है।
कुकुर पनि अगाडि गरेर रहेछ केटो। ओइ हेलो गाइज, गुड मर्निङ। आज चाहिँ अब भाइटिकाको दिन, बिहान उठिसकिएको छ र अब आमालाई तल सघाउने होइन, के के छ कामसाम गर्ने। त्यस पछाडि 11 बजे कति बजे चाहिँ टिका छ अरे। आज भाइटिका 11 बजे कति मिनटमा छ सायद मलाई थाहा पनि छैन। अनि सेवाबाट तुम्हार पनि आउनुहुन्छ र अब दिनभरि के हुन्छ तपाईँहरूलाई म सम्पूर्ण चाहिँ देखाउँदै जानेछु। हाम्रो मम्मीको फुल चाहिँ यहाँ पुरै फुलेर पनि अस्ति हामीले रोपेको फुल चाहिँ पुरै फुलेर पनि मम्मीले सबै बारीको बोट पनि पुरै सुकेर सोत्तर भएछ लडेर। तल गरातिर चाहिँ यहाँ चाहिँ पुरै अब अहिले घाँस काट्ने कोही पनि छैन, घाँसै घाँस रहेछ। आमा एक्लैले काट्छिन्, अरू कसैले काट्दैन। अम्बकको बोट छ गाइजहरू, अम्बक चाहिँ दामी फलेको छ, पाकी पनि सही गरेछ। सो यस्तै छ फलफुल चाहिँ बिहान बिहान खाना खाइन्छ। दामी छ, राम्रो फलेको छ। टिप्न आउनु पर्ला जस्तो छ, अस्ति चाहिँ पाएको थिएन, मलाई कमै पाएको छ।
बोडी चाहिँ त्यो बोडीहरू छ उता सबै के केले खाइदिइसकेको छ क्या, सानसानो सानसानो मात्रै छ। अलिक कल लगाएर टिपिदिएँ पनि ल, दामी हुन्छ बोडी चाहिँ, बोडीको तरकारी खानु कल्लो छ जस्तो लाग्यो, त्यही पनि टिपिदिएँ। उता छ होला बोडी चाहिँ अलिक, मृग सिर्ग के के। हाम्रो मम्मीले चाहिँ यहाँ कटहर पनि रोप्नु भएको छ। मैले कटहर रोप्नु छ, हाम्रो माथि मिठो थियो भनेर भन्थ्यो मम्मीले, सानो रोपेर पनि यत्रो भइसकेको छ। यो बाख्राले खाइदिएर अलिक उ भन्छ, अब यसले बढ्दैछ। यस फलफुल त हाम्रो गाउँमा टन्नै पाउँछ, तर अझ चाहिँ त्यो पनि अलिक जस निकै कम कम हुन लाग्छ, मान्छेले संरक्षण गरेन भने बिस्तारै फलफुल नाश हुँदै जान्छ भन्ने हिसाबले रोप्नु लगाएको हाम्रो मम्मीले रोप्नु भएको छ। यहाँ छ बोडी, यहाँ रहेछ, यी रहेछ बोडी। ए तरकारी खानु भयो ट्याक्क त्यो बोडीको बोट। आँखाको नानीभित्र यहाँ चाहिँ टन्नै रहेछ है, यही मजाले त्यो बोटमा मजाले पनि फलेको छ है। टन्नै रहेछ बोडी गाइजहरू ल, एउटै बोटमा खतरा फलाएको छ तलसम्म ल, बोडी नै बोडी। यति बनाइयो गाइज आजको लागि चाहिँ। र अब तरकारीको लागि एक प्लास्टिक बनाइयो बोडी चाहिँ। फेरि यहाँ पनि आम्बो रहेछ। अब चाहिँ ट्याक्कसँगले यो बोडीको लाउनुपर्छ ट्याक्क, अनि त्यसपछि तरकारी खानुपर्छ। तुम्हाहरू पनि आइपुग्नु भएको छ आज टिका लाउन,
फुल लाउनु
फुल लाउन, झोला बोकेर। बाबु बुढोले चाहिँ कहिले नमस्कार गरेको होइन नानाहरूलाई।
गर्दैन।
अब चाहिँ गाइजहरू अब 11 बजिसकेको छ। आज 11 बजे पछाडि चाहिँ खोइ कति 11 बजे कति मिनटमा सायद हो पनि। अब हामी चाहिँ रेडी हुँदैछौँ होइन।
र सबै रेडी भइसकेको छ, अब रेडी हुँदैछु। बाबुआमा पनि अब लगभग रेडी भइसक्यो, म रेडी हुँदैछु। ल गाइजहरू, म चाहिँ अब रेडी भइसकेँ होइन। अब म रेडी हुनुहुन्छ, तुम्हारो तल रेडी गर्दै हुनुहुन्छ। त्यस पछाडि हाम्रो भाइटिका सुरु है त। ल
त्यो घ्याम्पाको जाडोमा त के
के
भिडियो खिचेको यहाँ तुम्बाहरू हुनुहुन्छ हाम्रो, यहाँ बाउ थुक्पा गफ गर्दै हुनुहुन्छ।
लगाइदिएको हाम्रो केटाकेटीहरूले, हाम्रो किसाने प्रतापे काली भएर खुर्सानी पिसेर त्यहाँबाट नि भैँसीको गोबर ल्याएर सल्लाह लगाइदिएको त्यो त।
माइला यता छोरा छ, यता माइली
अँ त्यो सबै
यहाँ रेडी भइसक्यो। ल जम
त्यो त त्यस्तो त खानु
गाह्रो कि।
सेक्ने
हो त, सब दराज छोडेको अनि कन्ट्रोल
अब
गफ गर्दै यहाँ बाहिर गरेको त। ल यता तुम्बालाई त भिडियो पो छेक, ए भिडियो भन्ने उ पो छेक्यो। ल जम पो छेकिसक्नु भएछ।
बेहुला टाटो पारिसक्यो तुम्हारे।
त्यही त नि।
अँ फुटाइसकेँ।
ल ए
लु अब जमबाट निकाल्नु पऱ्यो नि भाइहरूलाई। ल यता बस है, ल भाइ,
ऊ चाहिँ यता टेबल यता राख्यो भने
पर्दैन पर्दैन, म आफै जान्छु।
माई अनि होइन नि, चेलीहरूले लानुपर्छ अरे नि त।
लु यहाँ बस।
टेबल यता सारेको भए हुन्थ्यो नि,
अब विजय बस।
म बस्नु
होइन भाइ फुल लगाइसक्नु न पहिला।
फुलहरूलाई लगाइदिनु न।
के हो र?
हामीले पनि सकाइ चाहिँ कि भयो
अनि त्यही त,
अँ के सकिहाल्नु होला र त।
उता लगाइदिनु अनि त्यस पछाडि
टेबल सारेको भए हुन्थ्यो नि त यता।
अहिले एकछिन सार्नुमा नि त भुइँको
त्यो अप्ठ्यारो हुन्छ नि त त्यो टेबलमा।
डल्ला पर्दो रहेछ हाल्नु भने के के पानी र
हुन्छ।
अडिन्छ हौ।
भयो भयो।
तिमीहरूले त अघि पो काण्ड पुऱ्याइसक्नु भएछ।
कस्तो यो झोलपानी छुटेको भाइको टोटोमा खै हो।
राम्रो लाग्थ्यो, फेरि पनि अब उठ्नु पर्यो।
केही गरेन।
नाम पारेर यसो नाम राखेको छ।
के गरे त?
उही बिमारी भएर कहाँसम्म
एक टुक्रा नारा कसैले माग्दा पनि दिएन अहिलेसम्म।
सबैले त्यस्तै भन्छ। त्यो टिका परेर आएछ है आज।
कसले चामल किनिदिएको यस्तो राम्रो?
त्यो गोर्खामा माथि रोडतिर गिटी ओछ्याएर देखेको चाहिँ फेसबुकमा, त्यो चाहिँ
पनि त्यो खगेन्द्रीले त्यसको कामै छैन, त्यो मर्दा पनि हुन्छ।
हजुर बत्ती त छ्याप्प छ्याप्प किन अँध्यारो अँध्यारो भयो भन्छु।
मजा हुन्छ।
ए बत्ती पो नबाली
लु हौ, त्यही त, म त अँध्यारो अँध्यारो हुन्छ, किन अँध्यारो भन्छु त।
लु सकिदियो अब।
गरेको गर्ने मान्छे खै खुट्टा कता माइली
खै ठुलो खैनी बैदानी भन न।
लु लु हाम्रो ग्यासको खाइको भाइले
वर्षमा एकपल्ट त ढोग्नु पऱ्यो नि त।
त्यही त।
भागेर मान्छे छ कि सोचिरहेको।
ल
अँ भगवान्ले पुर्याएकै छ है, भाग्यमानी छु। बाबुबाजेको आशीर्वादले हो कि
बदमातीको
माथिको बिजयले कुद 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 टपरा बसिहाल्यो।
राख्नु,
कलस राख्छु, बनाएको पछाडि राख्ने
जोडी चाहिँ बुहारी
मेरो पालो है अब चाहिँ जम सेक्ने
उको
अब यसपालिदेखि आउनेदेखि
बाबाहरूको सक्यो। यहाँ
बुहारी
अगाडि राख्नु न।
यसलाई है साँच्चै यसलाई त नै राख्नुपर्छ यहाँनिर।
छ
ल्याउन यहाँ छोराको फोटो देख्ने
मम्मी
मम्मी कहाँ गयो?
आमा आमा
खिच्दैछ बाहिरबाट।
सट्ट मान्छे बुवाहरूले पठाइदिइहाल्ने फेसबुकमा लगाएर गीत पनि गाउने थियो।
टेबलले साह्रै अप्ठ्यारो भयो कि।
त्यतिको पौडा नसकिहाल्छ नि।
लु
ल ल ल ल निस्क्यौँ है, यहाँबाट कुदौँ है।
लु लु यताबाट
अब यही बिचमा बस्छु म। ल चप्पल पनि राखेँ यहाँ।
लु लु खै कस्तो पानीको यो झोल छुटिएको हौ।
किन आयो खिच्दिने हौ आज
नानी खालि
आसो आसो चामा परेको परेकै हुन्छ फेरि।
मान्छे बुवाहरूले पठाइदिउँ है।
डर मर्दो पो छ त।
मलाई
बट्कोमा लगाएर ल्याऊ नि तरकारी चाहिँ।
नाना पनि घरिघरि ख्यानी हेर्नु नै।
नै
फोटो मात्रै खिच्छ कि भिडियो पनि गर्छ त। अब नयाँ बेहुला बुहारी ल्याउने यसपालि
यो कता गयो
खै तिम्रो कता जानु,
होइन।
तिम्रो कता जानु त?
खै
यो पनि बक्सु ल।
त्यसो लड्दा
दुईजना मात्रै साह्रो, अझै अरू चारजना थपेर त।
छँदा त
सुम्मा ल्याइदिइसक्नु भएको छ। टिका लगाइसक्यो तुप्पा बाबा।
खोपडा ल्याएर पनि
हुन्छ 10-12 बार पनि
अब
के वर्किङ गरेर नगऱ्यो।
काटिन्छु खाने हो। ओइ त
दाजु वासरुम बनाइदिन्छु।
इसारो
वासरुमले काम
ल गाइज, अब चाहिँ माथिल्लो घरतिर चाहिँ यसो भान्जीहरूसँग माला टिका लगाउन चाहिँ हिँड्यो। त्यस पछाडि माइला दाइसँग चाहिँ त्यहाँबाट हामी तल मामा घरतिर तल गाउँतिर चाहिँ फेरि एकछिन जान्छौँ। हाम्रो यो बाटो कति देखाउनु, सधैँ हिँडिराखेको बाटो। अब माथिल्लो घर पुगेपछि भिडियो देखाउँछु है त। हिँड्ने बानी हराएर पुरै दुई गन्ला निक्लेको स्याहाँ स्याहाँ हो। अब टन्नै खाइन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ हिँड्नु नै पऱ्यो भनेर लागि परेको। गाह्रो हुने हो तल घरमा माथिल्लो घर निस्किँदा पुरै सास फुलिरहेछ। तुम्हारो घर आइपुग्यो। भान्जीसँग माला लाउने, त्यस पछाडि झर्ने। के हुँदैछ यताको सालामाला? एकजना त यहाँ पुरै राम्री भएर बसेर छन् हाम्रो छोरी। माला लगाइसक्यो छोरी? माला लगाइसकेको? टिका लगायो? दादाहरू लगाइदिएनौ हो? ल हाम्रो दिकु चाहिँ ढलिराख्नु भएको छ, हेडसर लाएर पनि निस्किसकेको छ।
के भन्छ हामी त गएर खाएको खाइ।
ए तुपा लु म यता लगाइसक्नु भयो?
ए हे यो हामी त लगाइसक्यौँ।
ए ल, ए ल, अब यहाँ हाम्रो भान्जीसँग मेरो लाउने पालो हो। कता कता हाम्रो घरको लक्ष्मी त यहाँ पुरै पस्किँदै रहेछ त।
म अब यहाँ
लु भात पस्किनु थालेको? लु लु देऊ, लु ल देऊ।
हजुर राख्दै गर्ने, म आइहालेँ
हाम्रो चाहिँ खाएर पनि सकेर म चाहिँ आएको। यहाँ चाहिँ खाने क्रम बल्ल हुँदो रहेछ।
ल हामी सुरु गरेको है त।
ल लु ल खानु खानु। तुप्पालाई अस्ति मैले हाइलाइटमा राखिदिएको थिएँ, तपाईँले युट्युबमा हेर्नु भएन होला।
के हाइलाइट हो भन्नु है, बुझ्दिनँ नि त।
अगाडि नै।
ए हो र,
हाइलाइटमा अगाडि
यस्तो चाहिँ गुस्सा हो कि के हो, निकै जान्नुभएको छ।
तिम्रो नङमा चाहिँ नङ पालिस लगाएको, लु हेर त, हाम्रो खुसियाको नङमा नङ पालिस कालो कालो के हो त्यो?
यो चाहिँ म बुझिनँ हिजो।
नौपाली
अब यहाँ हाम्रो पालो आउनु आँटेको छ है। म देखिँदैछु छोरी। अब आनीले लगाइदिन्छन्, छोरीले भिडियो खिच्छिन्। ल भिडियो खिच्नु त, ल भ्लग बनाउनुहोस् त।
बोल्दै है अङ्कलको त फेरि भ्लग हो नि युट्युबमा हाल्ने,
अङ्कल
मजाले बोल्ने।
माथि बस्ने हो,
हजुर
लु बस्नु त।
भर्खर लड्यो।
ए त्यो भ्लग गरेर पाएन लडिजाने, त्यस्तो लडिजानु मिल्दैन नि।
आमामामा
कमिलाले त
हेर है कस्तो हुन्छ यो, के भएको सुको होइन, सुकेको
हेरिरहन्छु। सुक्यो।
सुनेको छैन
छैन फेरि भित्र त
अनि कमिलाले त उपा चाहिँ गर्यो गर्नु त
अलिअलि त तन्किने, म त फेरि भ्याउँदिनँ पो।
कस्तो भ्याउँदैन त।
ए के भयो
नाम साइडमा
यहाँ हाम्रो त्यस्तो लाउने चलन छ भनेर देखाइदेऊ छोरी। यहाँ जतिवटा मान्छे हो त्यतिवटा धर्का लाउँछौँ हामी भनेर।
हाम्रो
ल ल ल भाग्यमानी हुनु ल, आजलाई नमस्कार गर्नु ल, ल भाग्यमानी हुनु ल। ल खास भन्दाखेरि चाहिँ खानेकुरा चाहिँ तिहारमा कसैले नदिँदा हुने हो
खै पैसा देखाउ न हौ, कति हो त्यो?
क्या।
त्यो भएको लाउँदैछु नरिसाउनु नि।
ल अब चाहिँ हामी यहाँ तुम्माहरूकोमा भान्जीहरूसँग लगाइसकेर चाहिँ हामी झर्दैछौँ तलतिर गाउँतिर। तुपा बङ्गुरलाई चारो लगाएर आइसक्नु भएको छ। ल हामी झऱ्यौँ तुपा। अब तलतिर अब रमाइलो गर्दै हेर सर चाहिँ बाइकमा झर्ने भन्छ। अब यो दसैँ तिहारमा खाएको बोसो त अलिअलि हिँडेर पगाल्नु पऱ्यो नि भन्ने मेरो चाहिँ एउटा सिद्धान्तका साथ हामी हिँड्दैछौँ।
गाएको गाएको चाहिँ अस्ति
ल हेड सरको पाला है यहाँ। ल गाइजहरू, अब हेड सरले हाम्रो यहाँ तुम्माहरूसँग माला लगाइसक्नुभयो। हामी चाहिँ अनि त्यस पछाडि फेरि गाउँतिर चाहिँ माला लाउनको लागि ट्याक्कसँगले जाँदैछौँ। तलतिर पहिले चाहिँ हामी यहाँ विमलाको घरमा जान्छौँ, त्यस पछाडि मेलिना रेखा हुँदै हाम्रो तल शोभा नाना घरदेखि तल सबिना घरसम्म जान्छौँ है त। अब तलतिर यसो बाटो यस्तै छ गाउँघरको। धान हाम्रो माध्य भए पनि विकास दाजुहरूले यतिको फलाछन् होइन। कताबाट बाटो पनि यहाँ फेरि कुरोले घारी पुरै पहिले फल्ने ठाउँ धान चाहिँ के अरे त्यो फेरि कस्तो उमा माथि उमा। यो तल देखिएको चाहिँ हाम्रो फुटबल गाउँ हो। त्यहाँ चाहिँ हाम्रो जमाई दादाले फुटबल खेल्दा खेल्दा एकचोटि टुपी पड्काउनु भएको थियो, तर अहिले बिजोग भएछ, के गर्नु, यस्तै छ गाउँघरको अवस्था होइन। अब हामी चाहिँ ट्याक्कसँगले लाग्दैछौँ, बाटोमा छौँ। धानबारी त राम्रो देखिँदो रहेछ माथि।
भन्दाखेरि तल
ल अब चाहिँ हामी यहाँ ठाकुर दाई घरमा आइपुगेको छौँ। यहाँ ठाकुर दाई घर, यहाँ चाहिँ बिमला होला, टिका लाउँछौँ र यहाँबाट निस्किन्छौँ।
उठाइदियो नि। उठाएर उता फुपू टिका लगाउनु हुँदैछ।
त्यो लाइट बल्दैछ। हाम्रो चाहिँ यहाँ जतिवटा चेलीहरू छ त्यतिवटा लाउने बानी छ है हाम्रो यहाँ निधारमा ट्याक्क।
यसको पनि एक
यो चाहिँ हाम्रो जनु भतिजो घरमा आइपुगेको छौँ। जनु भतिज चाहिँ मस्त निन्द्रामा छ। हामी चाहिँ अब यताबाट पर मिलनमा घरतिर लाग्दैछौँ। हामी चाहिँ यहाँ मिलनाको घरमा आइपुगिसकेको छौँ। यहाँ चाहिँ बहिनी छोरीहरू छ, उनीहरूसँग चाहिँ हामी टिका लगाउँछौँ। खेल्दैछ होला। ल कतिजना ल नातिमाहरू कत्रो कत्रो भएको हेर यहाँ।
के हो यो? कतिवटा? पाँचवटा?
तिम्रो नाम चाहिँ के हो भन मलाई?
तिनवटा पो खेल्दैछ, तिनवटा पनि जान्दैछ तिमीहरू? ल हुन्छ हुन्छ।
के देखिँदैछ त्यहाँ भन्नु त? बेबी छ। ऊ पनि चम्बु खोइछ।
मेरो चाहिँ
दुईजना अनुहार पनि देखाइदिनु पर्यो। फेरि खेल्न थाल्यौ दुईजना ल्याएर
कति जेठो कान्छो उनीहरू
मैनाले अरे।
ठुल्ठुलोहरू चाहिँ
अँ अरे मैनाले। सुँगुरको पाठा कस्तो मजाले सुतेको होइन, माउ पर्छ त होइन।
र त अनि माउको बच्चा यो हेर्न खोज्छ फेरि ओपन।
यो चाहिँ अहिले हामी विकास सङ्गम राईको गीतकार गायक सङ्गीतकार विकास सङ्गम राईको घरमा आइपुगेको छौँ है। यहाँ हामी बहिनीसँग यहाँ माला लाउन आएको छौँ हामी। ल अब चाहिँ हामी माथिल्लो घरमा चाहिँ लगाइसक्यौँ। त्यस पछाडि चाहिँ नि हाम्रो माउलो घरमा नानाहरूसँग यहाँ फुलमाला लाउनको लागि झर्दैछौँ। यो चाहिँ हाम्रो माउलो घर दामी देखिँदैछ यहाँबाट। टक्क हेड सर र म झर्दैछौँ है गाइस। अम्बकको बोटहरू, अम्बक त यहाँनिर चार पाँचवटा कस्तो यहीँ झोरप्प भएको है, पुरै बोटे बोटके। घरमा म घरको माथिल्लो खुन्डा रोप्नु।
तिमी कसको छोरी?
सर भने मिस सर चाहिँ अब भन्न सबै मिस भने।
तिमी कहाँ गएर आएको पर अहिले?
कोलु भन छिटो, तुप्पाहरू हो कि होइन?
उहाँको उहाँलाई भन्नु तुप्पा, यता तुप्पा भन्नुपर्छ।
तुप्पाहरू पो त हामी त।
तुप्पा तुप्पा अनि सर पनि त्यो मिस तपाईँ मिस।
नाम के हो भन्नुहोस् ल, यहाँ म भिडियो बनाइदिन्छु, नाम भन्नु छिटो। नाम के हो भन्नु भनेको त यहाँ।
त्यस्तो नि त।
भिडियो तपाईँ।
ए 1 2 3 4 5 6 7वटा
ल ल हामी चाहिँ यहाँ माउलो घरमा पनि कतिवटा भइसक्यो?
7वटा छ त, धेरै हुनुपर्ने त।
7वटा अरे। हाम्रो चाहिँ निधारमा जतिवटा चेलीहरूले लगाइदियो त्यतिवटा हुने चलन छ। 7वटा छ। यहाँ कतिवटा छ।
7वटा धेरै हुनुपर्ने भन्छु।
यहाँ माउलो घरमा चाहिँ नामासामा लाएर फेरि तलतिर झर्दैछौँ।
अब 10वटा 10 घर हुनु
हामी त्यहाँ भित्र छ। यहाँ चाहिँ घरहरू पहिलेको है, कस्तो अवशेष मात्रै बाँकी छ, केही छैन। अझै तलतिर होइन त हाम्रो बाटो
उयो
लडेमै फेरि। ओ ओ ओहो तेरिका यो भाइ यस्तै छ, बाटो छैन यार। आज खुट्टाले वाकिङ हानेको। त्यस पछाडि यार आज हाम्रो यसो दुईजना जति भएदेखि त यसो अलिअलि 21 पत्ती हेर्नुहुन्थ्यो। मान्छेको अभावले गर्दाखेरि यार 21 पत्ती हेर्ने मान्छे पनि छैन। साथीहरू सबै देश विदेश लागिहाले। गाउँघरमा त्यही बाबा त्यस्तै झोडीहरू मात्रै छ सबै। बिजोग बनायो यार। बङ्गुर चाहिँ गतिलो छ, यो त फत्तै त नि, यो ऊ पर्छ त फेरि बुच्चो पर्छ होइन, हेर्नु न
ठुलो रहेछ त हो त त्यो
सानो छैन रहेछ यार यो बङ्गुर चाहिँ। गतिलो बङ्गुर चाहिँ फेरि कस्तो टाढामा हेर्नु ऊको रुखमा
बङ्गुर त यस्तोमा प्रायः फस्टाउँछ नि, के भएर सफा भएर कि
फेरि उयो हेर्नु सफा हुन्छ नि त, ऊ तल पनि हुन्छ, हिलो छैन नि त। यहाँ सानो रहेछ। ऊ पर हाम्रो मिलनहरू यहाँ आइपुगेको छ नि त सबै।
यो त खाने बेला भइसकेको रहेछ नि त नि।
हो त, यहाँ त बेला भइसकेको छ त। यो छिप्पिएको है कसले हो? अब यहाँ हामी यहाँ चाहिँ सबिना घर आइपुगेको छौँ। ल सबजना टोली छ भित्र पुरै।
सपना रहेछ।
हाम्रो जेठा काजी यहाँ दामी भएर आएको छ है आज होइन। चाहिँ सबैजनाको भेट भएको छ है, सबजना धेरैजना। अब म पनि छु यहाँ सबिनाको घरमा।
हो त अब हेर्छै।
घरमै फेरि पछि हेर्छु
ए क्यामेरा त हातमा छोड्यो नि त यार।
तपाईँहरूबाट खिचिदिनु पर्ने हो।
तपाईँको फोन चाहिँ किन व्यस्त हुन्छ?
कहाँ मेरो व्यस्त हुनु?
लौ
लु गरी हेर्नु त।
अनि उसको निस्किन्छ अब हेर त, हेर्नुहोस् है त त्यहाँ घन्टीवाला टुपी पनि रहेछ।
ल तपाईँलाई।
कतिवटा छ हाम्रो? ल है गाइजहरू, अब हामी चाहिँ आज लगाइसक्यो, तर यहाँ कतिवटा छ त्यतिवटा चाहिँ आज हामीले लगायो होइन।
अब लगभग अन्तिम अन्तिम बिट मार्ने अवस्थामा छौँ हामी।
धर्का हेर्नु होला यहाँ, हेर्छ र खोइ हेरौँ कतिवटा रहेछ।
कतिवटा छ
कता 2 4 6 8 9वटा रहेछ।
मेरो खप्टी पनि जस्तो लागेको छ एउटा।
9वटा धर्का 10वटा जति लगायो होइन। अब त्यही हो, आज अब रात पनि पऱ्यो, लगभग आधा आधा हुन आँट्यो। अब घरतिर हामी चाहिँ लाग्छौँ। आज हाम्रो यही हो टिका लाउने कार्यक्रम चाहिँ सक्यो, यहीँ समाप्त भयो। ल गाइजहरू, अब चाहिँ पुरै रात परिसकेको छ है। फाइनल्ली हामी चाहिँ अब अन्तिमै भइसक्यो, अब लाग्यो। हेर्छ र भिडियो बनाउँदैछ यहाँ। ल अब यसपालिको तिहार यति नै होला, अब सक्यो यसपालिको तिहार, अब अर्को सालको तिहारमा भेटौँला है त।